Hello everyone, welcome back. It's me Utsav Paudel, a second year MBBS student in Kathmandu Medical College, Sinamangal, Kathmandu. र आजको यस भिडियो चाहिँ मैले कक्षा 12मा अध्ययनरत भाइ बहिनीहरू, अब जसले चाहिँ एकदमै आफ्नो एनइबीको एक्जामिनेसनको अन्तिम मोडमा छन् होइन, प्रिपेरेसनको अन्तिम मोडमा छन्, उनीहरूको लागि डेडिकेट गरेर भिडियो बनाउँदैछु। र आजको यस भिडियोमा चाहिँ हामीहरूले अब तिमीहरूले यो अन्तिम चरणमा जुन काम गरेका छौ, आजसम्म यत्रो एक वर्षसम्म तिमीहरूले जे जे गरेका छौ, त्यो सबै कुराको लागि एउटा सानो बसाइमा चाहिँ म तिमीहरूलाई केही कुराहरू भन्न चाहन्छु र यो कुराहरू चाहिँ तिमीहरूलाई एकदमै इम्पोर्टेन्ट हुन पनि सक्छन्। त्यही भएर let's begin without wasting your time. So तिमीहरूले अब आफ्नो कक्षा नर्सरी अथवा प्ले ग्रुपदेखि अहिलेसम्म क्लास 12सम्मको पढाइ गर्दै जाँदाखेरि चाहिँ धेरै कुराहरू सिकेर आइसकेका छौ होइन। अब तिमीहरूलाई त्यति धेरै अप्ठ्यारो अथवा त्यति धेरै गाह्रो भन्ने त नहोला, तर पनि अब तिमीहरूको मनमा अहिलेको अवस्थामा डर हुनु, त्रास हुनु अथवा केही हुन्छ कि, केही नराम्रो स्कोर आउँछ कि अथवा यताउता भनेर तिमीहरूलाई जुन एउटा अहिले प्रेसर अथवा नर्भसनेस फिल भइरहेछ, त्यो एकदमै नर्मल हो। र अब यो भिडियोको कमेन्टमा तिमीले आफ्नो नर्भसनेस पनि कस्तो फिल भएको छ भनेर कमेन्ट गर आफूले होइन, र अरूको पनि हेर। कति धेरै स्टुडेन्टहरूको चाहिँ एकदम प्यानिक सिचुएसन भइरहेको हुन्छ अहिलेको अवस्थामा। म पनि यही अवस्थामा थिएँ र तिमीहरू पनि यही अवस्थामा हुन्छौ, I know. अब हाम्रो यो कक्षा 12सम्मको अध्ययनले मात्रै चाहिँ आफ्नो जिन्दगी बन्ने होइन र क्लास 12को मार्क्सले अब विदेश जान छ भने चाहिँ म्याटर अलिकति बढी गर्ला, तर नेपालमै बस्ने हो भने चाहिँ तिमीहरूलाई त्यस्तो बढी, एकदमै बढी म्याटर गरेर तिमीहरूको करियर नै डेड गराउने खाले चाहिँ केही हुनेवाला छैन। जस्ट एउटा एक्सेप्टेबल स्कोर लिएर आयो भने तिमीहरूलाई एकदमै इनफ हुन्छ। सो अब तिमीहरूले चाहिँ एक्जामको दिनमा के के गर्ने भनेर म तिमीहरूलाई भन्छु। सबैभन्दा सुरुमा अब तिमीहरूले एक्जामभित्र चाहिँ टाइम म्यानेज एकदमै राम्ररी गर्न पर्यो र क्लासमा तिमीहरूले जे जे पढेर जति राम्रो पर्फर्म गरे पनि एक्जाममा गएर टाइम म्यानेजमेन्ट गरेर क्वेसनहरू पुरै सल्भ गर्न सकेनौ भने तिम्रो त सबै मेहनत खेर जान्छ। त्यही भएर चाहिँ तिमी त्यहाँ हलभित्र गइसकेपछि होइन, मोस्टली नेपाली र बायोलोजीको दिनमा चाहिँ टाइमको एकदमै कम फिल हुन्छ होइन, सबै स्टुडेन्टलाई त्यही हुन्छ। त्यही भएर त्यो दिनहरूमा चाहिँ तिमीहरूले अलिकति छिटो लेख्ने प्रयास गर्न पऱ्यो। बरु ह्यान्डराइटिङ चाहिँ निट र क्लिन मात्रै भयो भयो, त्यति धेरै ब्युटिफुल अथवा राम्रो चाहिएन। अब नेपालीको केसमा चाहिँ के गर्न सक्छौ भन्दाखेरि चाहिँ तिमीले व्याकरण सक्ने बित्तिकै यतातिर लामो क्वेसनहरू एक्सेप्ट निबन्ध गर्न थाल्न सक्छौ। र अर्को बायोलोजीको दिनमा चाहिँ के गर्न सक्छौ भन्दाखेरि चाहिँ मैले तिमीहरूलाई बायोलोजीको वाला भिडियोमा भनिसकेको थिएँ। अब तिमीले के गर्न सक्छौ भन्दाखेरि चाहिँ डाइरेक्टली तिमीहरूले बोटनी र जुलोजीलाई सर्लक्क छुट्याएर चाहिँ एक एक घन्टामा गर्ने कोसिस गर्न सक्छौ र बाँकी रहेका क्वेसन केही छुटपुट अथवा केही फिगर ड्रइङहरू र तथा एमसिक्यू चाहिँ लास्टको आवरमा गर्न सक्छौ होइन। अब यो गर्न नमिल्ने भन्ने होइन, अलिकति हात छिटो चलाउन पर्छ र एन्सर चाहिँ जति चाहिन्छ त्यति मात्रै लेख्ने कोसिस गर्नुपर्छ। त्यो एकदम धेरै लामो एन्सर लेखेर केही पनि प्राप्त हुनेवाला छैन, केही पनि हुनेवाला छैन। बरु फिगरको साटो, के अरे, एन्सर लामो लेख्नको साटो चाहिँ बरु फिगर बनाऊ। त्यसरी गऱ्यो भने बायोलोजीमा तिमीले एकदमै राम्रो स्कोर गर्ने सम्भावना हुन्छ। मैले जहिले पनि भन्छु, फिगर हेर, फिगर हेर, फिगर हेर भनेर। किन भन्दाखेरि चाहिँ फिगरवाला क्वेसन पनि आउने प्रोभाबिलिटी एकदमै धेरै हुन्छ। त्यस्तै अब कम्प्युटरको स्टुडेन्टहरूले त तिमीहरूको 50 मार्क्सको हुन्छ र टाइम पनि कम हुन्छ होइन। त्यति बेलासम्म तिमीहरूले अब एकदमै छिटो छिटो आफ्नो हात चलाउनु पऱ्यो र 1 घन्टा 15 मिनटभित्रमै धेरै जसो क्वेसनहरू सल्भ गर्ने प्रयास गर्नु पऱ्यो र बाँकी रहेको टाइममा चाहिँ तिमीहरूले अलिअलि छुटपुट भएका कुराहरू गर्न सक्छौ। र जुन त्यो तिमीहरूको कोडिङवाला पोर्सन हुन्छ, त्यसमा चाहिँ तिमीहरूले डबल चेक मात्रै होइन, ट्रिपल चेक गरेर मात्रै कपी सबमिट गर। यदि तिमीले छिटै भइसकेको छौ भने पनि डाइरेक्टली हतार नपत्तर सबमिट गर्ने काम चाहिँ नगर। यसरी चाहिँ तिमीहरूको पनि एक्जाममा चाहिँ केही डिस्टर्बेन्स नहोस् भनेर मैले चाहिँ अलिकति अगाडि जाऊ भनेर भनेको हो। र अब तिमीहरूको के हुन्छ भन्दा चाहिँ एक्जाम हलमा छिर्ने बेलामा चाहिँ तिम्रो चेकिङ चाहिँ डिटेल रूपमा नै हुन्छ। त्यही भएर चाहिँ यस्तो यताउता केही पनि नगरिकन क्लियर रूपमा नै जाऊ होइन। मेनली फर्स्ट डेमा चाहिँ तिमी क्लियर रूपमा जानुपर्छ। इङ्ग्लिसको एक्जामिनेसन छ, भोलिपल्ट नेपालीको एक्जामिनेसन छ, त्यस्तो केही पनि नगरिकन एकदम फ्रेस मुडमा जाऊ, एकदम मुखसुख धोएर चट्टसँग जाऊ। एक्जाम हलमा 1 घन्टा पहिला पुग होइन फर्स्ट डेमा। अरू दिनमा चाहिँ एटलिस्ट 30 मिनट्स अगाडि जाने प्रयास गर होइन। कलेज बसमा जाने छौ भने चाहिँ केही बाल भएन, मजाले जाऊ, टिचरहरू पनि हुनुहुन्छ तिमीहरूको त्यहाँ। र त्यहाँ एक्जाम हलभित्र एकदम आनन्दले आफूलाई काम बनाउने प्रयास गर्नुपर्छ। छिर्ने बित्तिकै एक्जाम हलमा चाहिँ एक्जाम सुरु हुनुभन्दा एटलिस्ट 10 मिनट पहिला छिरेर चाहिँ आफ्नो दिमागलाई काम बनाउने प्रयास गर्नुपर्छ। र त्यति बेला चाहिँ तिमीहरूले राम्रो राम्रो कुराहरू सोच्ने हो होइन। तिमीहरूले एक वर्षसम्म कति राम्रो कामहरू गरेका थियौ, आजसम्म के के भएका थिए, तिमीहरूको जिन्दगीमा कति राम्रा कुराहरू पनि हुन्छन्, त्यो सबै।
कुराहरू सम्झेर आफूलाई काम बनाएर अनि बल्ल चाहिँ पेन समातेर चाहिँ लेख्ने हो तिमीहरूले, होइन? त्यसरी चाहिँ नेगेटिभ थट्सहरूलाई चाहिँ एभोइड गर्नुपर्छ र एक्जाममा चाहिँ एटलिस्ट केही प्रपरली केही खानेकुरा चाहिँ खाएर जाऊ, कर्नफ्लेक्स र दुध यताउता, होइन? दुध मात्रै भयो भने खाऊ केही न केही, अथवा खानै खान सके त बेटर, केही न केही चाहिँ खाएर जाऊ, होइन? त्यहाँ एकदम गाह्रो हुन्छ, त्यो टाइममा 3 आवर्स बिताउन गाह्रो हुन्छ। र तिमीहरूको चाहिँ केही अहिले तिमीहरूलाई केही ज्वरो आइरहेछ अथवा केही भइरहेछ भने चाहिँ छिटो, एकदमै छिटो हस्पिटल गएर चाहिँ आफ्नो कुरा डक्टरलाई सेयर गर र डक्टरहरूले चाहिँ तिमीहरूलाई अलिकति बढी कडा मेडिसिन, जुन चाहिँ अलिकति एफिकेसियस मेडिसिन दिएर चाहिँ अलिकति छिटो ट्रिट गर्ने कोसिस गर्न सक्नुहुन्छ। म आफै पनि एनइबीको एक्जामिनेसनमा बिरामी भएको थिएँ र त्यसले पनि अलिअलि एफेक्ट गरेको थियो मेरो रिजल्टलाई। त्यही भएर मलाई थाहा छ त्यो पेन कस्तो हुन्छ भनेर। र अब तिमीहरूले यति कामहरू गर र एक्जाम हलमा टाइम म्यानेज गर र एक्जाम हलबाट जब तिमी बाहिर निस्किन्छौ, त्यति बेला चाहिँ तिमीहरूले आफ्नो साथीहरूसँग केही डिस्कसन गर्ने होइन। किन डिस्कसन गर्ने होइन भन्दाखेरि चाहिँ त्यहाँ जुन किसिमको डिस्कसनहरू चल्छ मलाई थाहा छ, तिम्रो एन्सर यो आयो त्यो आयो भनेर म्याथको दिनमा जुन डिस्कसन चल्छ मैले त्यो एसईको दिनमा सुनेको थिएँ मैले। त्यसपछि मलाई भोलिपल्ट पढ्नै मन लागेको थिएन, मेरो एउटा 4 मार्क्सको क्वेसन बिग्रियो भनेर, होइन? त्यही भएर चाहिँ मैले त्यस्तो चाहिँ मैले एनइबीमा चाहिँ एक दिन कसै केही पनि सुनिनँ, म बाहिर निस्केँ, म त्यस्तो कान थुनेँ, म जस्ट घर आइहालेँ, होइन? मम्मीसँग घर आइहालेँ, त्यस्तो भयो। अनि के भयो भन्दाखेरि चाहिँ त्यो कामले चाहिँ मलाई केही मलाई बालै भएन क्या, लाइक मलाई थाहै त छैन, मैले केही डिस्कसन गरेकै छैन, मेरो सबै बिग्रिएको छ कि पनि मलाई थाहा छैन, मेरो केही पनि बिग्रिएको छैन कि मलाई थाहा छैन। म जस्ट चिलमा एक्जामिनेसन दिएँ। जब मेरो बायोलोजीको एक्जामिनेसन सक्यो त्यति बेला चाहिँ फिगर बेस्ड क्वेसनहरू थिए, त्यसको बल्ल एन्डमा मैले डिस्कसन गरेको हो क्या, लाइक सबै एक्जाम सकिसकेपछि। त्यही भएर तिमीहरू केही डिस्कसन नगर र आफ्नो जिन्दगीमा आफ्नो मात्रै ख्याल राख्ने हो। अहिले एक्जामिनेसनको कुरा गर्दाखेरि, एनइबीको बोर्ड एक्जामिनेसनको कुरा गर्दाखेरि यो वान इन अल खाले एक्जामिनेसन हो, होइन? तिमीहरूले अब आफ्नो पुरै फोकस लगाएर गर्नुपर्छ। तिमीहरूको केही इस्युजहरू छ भने try to talk with your parents अथवा your siblings, do anything, just come out of any sort of issues that you are facing right now and just be there fully physically and mentally चाहिँ एक्जामिनेसनमा बसेर राम्ररी क्लियर कट भएर एक्जाम देऊ। Best of luck. जिन्दगीको हरेक मोमेन्टमा, होइन, कुनै इम्पोर्टेन्ट काम गर्नभन्दा पहिला त्यसको चाहिँ अब फल अथवा कुनै कर्मको फल हुन्छ नि, त्यसको लागि चाहिँ हामीहरू एकदमै धेरै, यो ह्युमन नेचर हो, होइन, एकदमै धेरै नै एन्टिसिपेट गर्छौँ, एकदमै धेरै नै उकुस मुकुस हुन्छ क्या हामीलाई, होइन, कस्तो रिजल्ट आउला के होला भनेर। सो तिमीहरूले गर्न सक्ने काम भनेको प्रेजेन्टमा भएका कुराहरू मात्रै हो। मैले के भन्न खोज्दैछु भन्दा तिम्रो पास्ट अथवा तिम्रो फ्युचर यो टोटल्ली हाम्रो हातमा हुँदैन, तिम्रो हातमा केही पनि छैन त्यो दुईवटा कुराहरू। पास्टमा तिमीले जे जे गर्यो त्यो सबै कुरा सक्यो र फ्युचरमा तिम्रो जे जे हुनेवाला छ त्यो सबै कुरा आउँदैछ, तिमीहरूलाई थाहा छैन त्यो के हुन्छ भनेर। तिमीहरूलाई थाहा हुने र तिमीहरूले केही चेन्ज गर्न सक्ने भनेको पोइन्ट अफ लाइफ भनेको के हो भन्दा चाहिँ हाम्रो प्रेजेन्ट हो, अहिलेको मोमेन्ट हो। त्यही भएर अब अहिले तिमी आत्तिएर तिम्रो फ्युचरको रिजल्टमा केही चेन्ज आउन सक्छ त, केही राम्रो चेन्ज आउन सक्छ त? केही राम्रो चेन्ज आउनेवाला छैन। जति आत्तिनु पर्ने थियो त्यो पहिले आत्तिनु पर्ने थियो, अब अहिले आत्तिएर केही पनि हुनेवाला छैन। जे हुन्छ सबै कुरा राम्रोको लागि हुन्छ, अब नराम्रोको लागि केही पनि हुँदैन, होइन? जस्ट हामीले जब पास्टको हाम्रो जिन्दगीको चाहिँ लाइफको डट्सहरू कनेक्ट गर्दै जान्छौँ, हामीहरूलाई थाहा हुन्छ कि हाम्रो जिन्दगीमा कहिलेकाहीँ केही नराम्रा कुराहरू भएका थिए भने त्यो पछि त्यो कुराको कारणले गर्दाखेरि हामी राम्रै मान्छे बनेका हुन्छौँ, हामीलाई राम्रै भएको हुन्छ। यदि तिमीलाई चाहिँ त्यस्तो भएको छैन, तिमीलाई त्यस्तो फिल भएको छैन भने चाहिँ तिम्रो अझै राम्रो कुराहरू अझै अगाडि छ तिम्रो लाइफको। तिमी अझै पछाडि फर्केर हेर्ने होइन, अझै अगाडि मात्रै फर्किने हो र अगाडि बढ्दै जाने हो। सो अहिलेको मोमेन्टमा तिम्रो आत्तिनु भनेको एकदमै नर्मल हो र यसले चाहिँ तिम्रो फ्युचर, हाम्रो एनइबीको रिजल्टलाई चाहिँ त्यति धेरै म्याटर नगरोस् भनेर नै तिमीहरू अहिले आफूले आफूलाई काम बनाएर अगाडि बढ्नुपर्छ र जे जे छ त्यही त्यही कुराहरूलाई रिभिजन गर्नुपर्छ। अब अहिले तिमीहरूले सबै कुरा पढ्न सक्छौ भन्ने छैन, तर एक दिन भनेको पनि एकदमै ठुलो टाइम हो। एक दिनमा एकदमै धेरै चेन्जहरू गर्न सकिन्छ। तिमीहरूलाई थाहा होला, तिमी साइन्सको स्टुडेन्ट छौ भने अब यो युनिभर्समा चाहिँ एक सेकेन्डमा यति धेरै कुराहरू हुन्छ, कति धेरै स्टार्सहरू डेड हुन्छ, कति धेरै सुपरनोभाहरू ब्लास्ट हुन्छ, कति धेरै के के हुन्छ, के के हुन्छ, millions and millions of the things happen in a universe that we live in, होइन? अब मल्टिभर्सको पनि कन्सेप्ट आइसकेको छ। त्यही भएर चाहिँ एक सेकेन्डको त त्यति धेरै ठुलो इम्पोर्टेन्स छ यो संसारमा भने तिम्रो एक दिनको कति धेरै महत्त्व होला। त्यही भएर चाहिँ तिम्रो इक्जामको अगाडिको एक दिनमा पनि तिमीहरूले एकदमै मिहिनेत गरेर पढ्नुपर्छ, सबै कुरा रिभिजन गर्ने प्रयास गर्नुपर्छ र आफ्नो हेल्थलाई केयर गर्दै अगाडि बढ्नुपर्छ। त्यही भएर चाहिँ म तिमीहरूलाई एकदमै राम्ररी पढ भन्न चाहन्छु अहिलेको अवस्थामा। सो एट the and तिमीहरूको ब्याच एकदमै राम्रो थियो। धेरै कमेन्टमा क्वेसन्सहरू गऱ्यौ तिमीहरूले। मैले कति धेरैजनासँग इन्टरेक्ट पनि गरेँ र मलाई एकदमै राम्रो पनि लाग्यो। र तिमीहरूलाई यदि केही क्वेसन छ भने मैले चाहिँ आफ्नो इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु। अहिले पनि तिमीहरूले कन्ट्याक्ट गर्न सक्छौ। टेलिग्रामको पनि हालिदिन्छु। त्यहाँ पनि तिमीहरूले ग्रुप छ एउटा हाम्रो मेड्रेस नेपाल भन्ने, त्यहाँ आएर पनि मेसेज गर्न सक्छौ। र त्यहाँ उत्सव पौडेल भन्ने चाहिँ अथवा मलाई मेसेज गर्न सक्छौ, अथवा सिम्पली मेरो फेसबुक पेज अथवा जता मेड्रेस नेपालको फेसबुक पेज जता भए पनि तिमीहरूले मलाई कन्ट्याक्ट गर्न सक्छौ। म छिटै आफ्नै नामको फेसबुक पेज पनि बनाउने सोचमा पनि छु, मैले तिमीहरूलाई अझै इजी होस् भनेर। तिमीहरूको 12 पछिको जर्नीमा पनि तिमीहरू प्लिज एकपटकको च्यानलमा आएर हेर। तिमीहरूलाई केही न केही राम्रै हेल्प होस् भनेर मैले एकदम डिटेल रूपमा 12 पछिको प्रिपेरेसनवाला हरेक फिल्डको भिडियो लिएर आउने प्रयास गर्छु। हरेक फिल्डको भन्दा पनि मेडिकल फिल्डको चाहिँ एकदम डिटेल रूपमा लिएर आउने कोसिस गर्छु, होइन? इन्जिनियरिङको चाहिँ मसँग एउटा सानो पोडकास्ट पहिल्यै थियो, मैले साथीहरूसँग बनाएको थिएँ, गएर हेर्दा हुन्छ। आइओईमै भएका ऱ्याङ्क 4 11देखिका सबै दाईहरूले त्यहाँ भन्नुभएको छ, होइन? चारवटा दाईहरूले भन्नुभएको छ, मेरो साथीहरू उनीहरू। र तिमीहरू चाहिँ त्यस्तो पोडकास्टहरू पनि हेर्न सक्छौ त्यहाँ गएर। आइओईको स्टुडेन्टहरूलाई म तिमीहरूलाई पनि केही गर्ने प्रयास त गर्छु, होइन? पर्सनल्ली भने पनि तिमीहरूलाई हेल्प गरौँला बरु। जे होस्, मेडिकल फिल्डको स्टुडेन्टहरूलाई चाहिँ एकदमै डिटेल रूपमा नै भिडियोहरू पनि लिएर आउँछु। त्यही भएर मसँग चाहिँ तिमीहरूले 12 पछि पनि प्लिज कनेक्ट भऊ भन्न चाहन्छु। र तिमीहरूलाई पनि एकदमै thank you very much भन्दै आफ्नो प्रिपेरेसनलाई please keep going, keep it up भन्दै यहाँबाट बिदा हुन चाहन्छु। तिमीहरूको टाइम एकदमै राम्रो होस्, तिमीहरूको रिजल्ट एकदमै राम्रो आओस्। Best of luck, take care, thank you very much for watching.